हिजोको दिनमा राष्ट्रघाती सम्झौतादेखि लिएर हरेक ठाउँमा एमसिसीका दलालीहरू, हाम्रा टाउकाका रेट बेचेर जनताका, अहिले पनि हेर्नुहोस् तपाईँ हाम्रो थाप्लामा कति करोड रुपियाँ ऋण छ, रातारात 24 घन्टामा सरकार कसले बनायो हो?
जन्मिने बित्तिकै
यो विषयमा भन्छु, स्वयं प्रचण्डज्यूले र माधव कुमार नेपालज्यूले भन्नुभएको छ कि उहाँले कि हामी रातारात जेनजीको आन्दोलन हुँदाखेरि सुशीला कार्कीसँग सबै नेता भनाउँदाहरूले एमसिसी त अलरेडी नै पास गरिसकेका छन्, हाम्रो राष्ट्र त बेचेर खाइसकेका छन् भन्छन्।
हो।
बाहिर खोक्लो के बाहिरको मुखुडो नेपाली जनताको नेपाली हुँ म राजनेता हुँ भनेर दुनियाँको अगाडि भनेपछि यो मुखुडा र यो समाजको अगाडि जेनजीको खोल उडेर राजनीति गरेर कतिसम्म नाङ्गो नाच नाच्ने, यो जनताको अगाडि कति भ्रम छर्ने, अब त जनताले बुझ्ने कि नबुझ्ने भन्ने कुरा हो के।
भनेपछि
तपाईँहरू नै भन्नुहोस् कि एमसिसीमा कुनै पनि नेताहरूको सर्वसहमति बिना कसरी एमसिसी पास भएन त्यहाँ? सबै नेता दलालीहरू। अहिले हामी नेपालका जति जनताहरू छौँ नि, हामी सब विदेशीका गुलामी हौँ। कुनै पनि बेलामा कुनै पनि टाइममा हामीमाथि हस्तक्षेप हुन्छ र त्यो हुने प्रयोजन पनि गरिएको। अहिलेको जस्तो तपाईँको जेनजीको जुन तपाईँको 2 दिन सरकारले जनतालाई पालेको छैन, तर नेपाली जनताले सरकार पालेको छ।
यहाँ सरकार भन्दा
यिनीमाथि ट्याक्स हेर्नुहोस् कति छ तपाईँको ट्याक्स, तपाईँलाई थाहा छ? मान्छे गरिब मान्छेहरू कति मरेका छन् भनेपछि त सबैले त तपाईँ हाम्रो टाउको माथि टेकेर त गोली पड्काएर राजा बन्न खोज्दा रहेछन्। हाम्रो त कुनै मूल्याङ्कनै रहेछ। नेपाली जनता त के रहेछ भने कठपुतली खेलाउन। अब विगतका दिनमा हामीले जति देख्यौँ अहिले राष्ट्रको हिसाबमा एमसिसीको विषयदेखि लिएर अहिले तपाईँको जुन जेनजीको जुन मुद्दा देखिराखिएको छ, देशमा जति आगजनीदेखि लिएर हरेक ठाउँमा शहीद भएका छन्, ती विडम्बना देख्दाखेरि पनि अहिलेका नेताहरू भनाउँदाहरू, अब नेता भनाउँदाहरू पनि भनौँ न, त्यस्ता नेताहरूको कारणले गर्दाखेरि नि आज हामी जनताहरू ड्याङकी ड्याङ विदेशीको गोलीबाट हत्या हुन बाध्य भएका छन्, होइन?
हो। हो। बाध्य भइरहेछ।
आज तपाईँ हेर्नुहोस् कि हिजोको दिनमा जेनजीका भाइहरूले नेपालीका गोली खाएका हुन् कि विदेशीका गोली खाएका हुन्, त्यो कुरा त तपाईँहरूले देख्नु भएको छ नि। देख्नु भएको छ नेपाली प्रहरीको गोली खाएका छन् कि विदेशीका गोली खाएका छन्? देशको विडम्बना उहाँले भन्नुभयो जस्तै अब एमसिसी पास भएको छ, सबै नेता भनाउँदाहरूले एमसिसी त अलरेडी नै पास गरिसकेका छन्, हाम्रो राष्ट्र त बेचेर खाइसकेका छन् भन्छन्। बाहिर खोक्लो के बाहिरको मुखुडो नेपाली जनताको नेपाली हुँ म राजनेता हुँ भनेर दुनियाँको अगाडि झाँसा पारेर अहिले जुन म नेता भनेर प्रत्यक्ष चुनावमा अहिले आइरहनु भएको छ, जति गठबन्धन गरिराख्नु भएको छ हाम्रा नेताज्यूहरूले, उहाँहरूसँग एउटै मात्र म प्रश्न गर्न चाहन्छु कि के उहाँहरूले नचाहिकन एमसिसी पास गर्नुभएको हो त?
हो।
हिजोको दिनमा एमसिसीमा पास म समक्ष तपाईँको म सहमति छैन, यो विषयमा मलाई चित्त बुझे छैन, जनताको अधिकारमा म चाहिँ मैले नाइ भनेको छैन, होइन? यो हाम्रो राष्ट्रको गलत निर्णय हो, देशको गलत निर्णय हो, हामीले राष्ट्रघाती सम्झौता गर्न हुँदैन भनेर जति नेताहरू बाहिर उफ्रिरहनु भएको छ, के उहाँले एमसिसीमा साइन गर्नु भएको छैन? तपाईँहरू नै भन्नुहोस् कि एमसिसीमा कुनै पनि नेताहरूको सर्वसहमति बिना कसरी एमसिसी पास भएन त्यहाँ? सबै नेता दलालीहरू। अहिले हामी नेपालका जति जनताहरू छौँ नि, हामी सब विदेशीका गुलामी हौँ। कुनै पनि बेलामा कुनै पनि टाइममा हामीमाथि हस्तक्षेप हुन्छ र त्यो हुने प्रयोजन पनि गरिएको। अहिलेको जस्तो तपाईँको जेनजीको जुन तपाईँको 2 दिनभित्रमा जुन अहङ्कार जति बच्चाहरू मरे त्यो विषय पनि एमसिसी पास गराउनेकै निम्ति हो, विदेशीहरू भित्राउनेकै सिस्टम र योजना थियो, तर बिचमा भएन,
मर्यो, हो। असफल भयो त्यो चाहिँ।
असफल भयो, बच्चाहरू मरे, घाइते भयो, आन्दोलन भयो, सबै ठाउँमा जलाइयो।
हो।
जले पनि नेताहरूका कति ए म घुस खान्न, दलाल होइन, होइन, म कुनै विदेशीको गुलाम होइन, भ्रष्टाचार गर्दिनँ भन्ने त्यस्ता व्यक्तिहरूको घर तपाईँहरूले ढ्याङ ढ्याङ हेर्नु भएन कति भ्रष्टाचार हुँदो रहेछ देशमा।
हो। भ्रष्टाचार गर्दैन, गुलाम होइन। घरैभरि पैसा, बङ्करैभरि, होइन?
मान्छे जलेर तपाईँको उनैको घरमा मान्छे सहित जलेका छन्, पैसा देखिएको छ, सबै एआईले देखाएको भन्ने कुरा जनताहरूलाई छारो छार्ने।
होइन, जनताको त आँखै रहन्छ, नेपाली जनतालाई त भेडा भेडा के बुझ्नुभयो, भेडा।
आगोले त हो
यिनलाई त जे भने पनि हुन्छ, जस्तो कुरा गरे नि हुन्छ, जसरी सम्झाए नि हुन्छ, आखिरमा आउँछ यी जापा त गुलामी त हो। कहाँ जान्छन् यिनी? हामी 50वटाको मुखडा चेन्छौँ, कहिले पार्टीको नाम बदलेका छन्, कहिले कहिले व्यक्ति बदलिन्छौँ भनेका छन्, तर मान्छे त उही हो त।
मान्छे त त्यही हो नि त।
देख्नु भएको छ कुनै परिवर्तन भएको? तपाईँले जेएनजीको प्रतिनिधिको कुरा गर्नुभयो, हामी प्रत्येक जिल्लामा, प्रत्येक क्षेत्रमा, प्रत्येक चुनावमा मैले जेएनजीको प्रतिनिधि चाहिँ सरकारदेखि लिएर स्थानीयसम्म राख्छु। अहिलेसम्म कुन आधिकारिक जेएनजी प्रतिनिधि भएको छ त नि पार्टीमा? हाम्रै नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीको हालत हेर्नुहोस्, एकजना समानुपातिकमा जेएनजीको नाम छैन, जहाँ कि मैले जेएनजीकै प्रतिनिधि गरेर मैले पार्टी पनि प्रवेश गरायो।
ओहो।
अहिले हालमा तत्कालै, बुझ्नुभयो नि,
अहिले पनि
अहिले तत्कालै हालमा पनि मैले तपाईँको जेएनजीको प्रतिनिधित्व गरेर पार्टी प्रवेश गराएकै हो, तर एकजना चाहिँ समानुपातिमा समावेशी पनि भएको छैन। भनेपछि यो मुखडा र यो समाजको अगाडि जेएनजीको खोल उडेर राजनीति गरेर कतिसम्म नाङ्गो नाच नाच्ने, यो जनताको अगाडि कति भ्रम छर्ने?
भनेपछि
अब त जनताले बुझ्ने कि नबुझ्ने भन्ने कुरा हो के स्पष्ट।
स्पष्ट कुरो भन्दाखेरि
ल आज तिनै जेएनजीलाई उत्तराधिकारीको घोषणा गर्ने होइन, तिनै जेएनजीलाई समानुपातिकबाट एकजनालाई प्रतिनिधि पनि सुनिश्चित नगर्ने भनेपछि त यिनीहरू त सबै वेशभूषा, सबै जातको मुखडा ओढेर आएर जनतालाई भ्रम छरेर तपाईँको अब जे पनि गरे हुन्छ, जसो मलाई गरे हुन्छ, एउटा ब्रान्डेड कम्पनी खोलेपछि त्यसमा जस्ता पनि आउँछन् भनी पनि त्यस्ता किसिमका यिनीहरूले जुन भरम खोलेका छन्, अब त्योबाट सबै जनताहरू सचेत हुनपर्छ।
जस्तो लागे पनि हुन्छ। अब चाहिँ
मैले देखेको एउटा कुरा, नेपाली जनता यदि सक्षम र नेपाली जनता सत्य हुन् भने अबको यो भ्रमबाट निक्लिन पर्छ, बाहिर निस्किन पर्छ। किनकि यी नेताहरूले 10वटा मुखडा फेरे पनि नेता त्यही नै हो।
गर्ने केही पनि होइन।
हिजोको दिनमा राष्ट्रघाती सम्झौतादेखि लिएर हरेक ठाउँमा एमसिसीका दलालीहरू, हाम्रा टाउकाका रेट बेचेर जनताका, अहिले पनि हेर्नुहोस् तपाईँ हाम्रो थाप्लामा कति करोड रुपियाँ ऋण छ, ऋण छैन?
जन्मिने बित्तिकै ऋण छ अहिले,
यो ऋण गराएको कसले? हाम्रो नेपाल गरिब छ, हाम्रो नेपाल गरिब छ।
छैन नि।
तपाईँले सोच्नुहोस्, अझ पनि विश्वमा एउटा इतिहास हेर्नुहोस्, नेपाली जनता जति धनी यो विश्वमा कुनै पनि कन्ट्रीको मान्छे छैन। तपाईँलाई थाहा छ, जनतालाई र सरकारलाई नेपाली जनताले पालेको छ, सरकारले जनतालाई पालेको छैन, तर नेपाली जनताले सरकार पालेको छ।
यहाँ सरकार भन्दा
यिनीमाथि ट्याक्स हेर्नुहोस् कति छ तपाईँको ट्याक्स, तपाईँलाई थाहा छ? मान्छे, गरिब मान्छेहरू कति मरेका छन्,
हुनेले त तिर्छ, नहुनेले के गर्ने?
के गर्ने, कुन अवस्था छ, कति सुसाइड भएको, त्यसको हत्या भएर जति मरेका छन् यिनी नेताहरूले जिम्मा लिनुपर्छ। मैले बुझेको यी ज्यानमाराहरू नेता हुन्। यदि सत्य नेपाल आमाका सक्षम व्यक्ति र नेपाली जनता हुन् भने यिनलाई लखटी लखटी जसरी जेएनजीको आन्दोलनमा भएको थियो, लखटी लखटी देशबाट भगाउन पर्छ कि यिनलाई भगाउनै पर्छ।
पक्कै पनि, पक्कै पनि।
किनकि यिनी जस्ता राष्ट्रघाती भयो भने हाम्रो नेपाल रहन्छ कि रहन थाहा छैन।
अब यसै यो कुरो गर्दाखेरि अब श्रम संस्कृति पार्टी पनि त एउटा माथिल्लो पोस्टमा गइसकेपछि त एउटा त्यही नेताकै लेभल बन्ला होइन? के छ यसमा चाहिँ तपाईँहरूको सिद्धान्त? भोलिको दिनमा यो होला नहुन सक्छ भन्ने केही ग्यारेन्टी?
होइन, अहिलेसम्म हामीले के हेर्छौँ भने अहिलेसम्म निष्पक्ष निस्वार्थ जति हामी यत्रो मैले भने 16 वर्षबाट राजनीति गरेको व्यक्ति म बच्चादेखिबाट तपाईँको माओवादी पार्टीमा मेरो घरबाट, मेरो माइत म्याग्दी हो, मेरो माइतबाट बेनीको भिरन्टमा प्रभाकर दाई उहाँ मेरो घरबाट कमान्डिङ गर्नुभएको थियो।
बच्चैदेखि, हजुर।
हामी एउटा जिम्मेवारी व्यक्ति भएर जिल्ला बजार एरियामा जिम्मेवारी भएर हामीले साथ दिएको व्यक्ति हो हामी। भनेपछि हामीले आज कसको लागि साथ दिएको? हामी त आफ्नो तन धन सम्पत्ति इज्जत सब चिज हामी पार्टीको लागि कुर्बान गर्यौँ। आखिरमा जातको पहिचान, अधिकारको पहिचान,
धर्मको पहिचान
जनताको पहिचान, जसको जोत त्यसको पोत खै त देख्नु भएको कति सुकुम्बासीहरू मरेका छन्, कति घाइते साथीहरू के के भएका छन् देख्नु भएको छ।
छैन नि।
अहिलेसम्म हाम्रा कमरेड प्रचण्डज्यूले, मैले उहाँलाई पनि भन्न चाहन्छु, अझ स्पष्ट रूपले भन्न चाहन्छु, अहिलेसम्म कतिजनाको घरमा चुलो बोलेको छ कि बोलेको छैन भनेर उहाँले सायद देख्नु भएको छैन।
किन
कति पीडा छन्, हिजो गोली खाएर मरेका व्यक्तिहरू कति पीडा छन्, तिनी अस्ति भर्खरै त्यही पेरिस डाँडामा जाँदाखेरि 4-5 जना साथीहरूसँग भेटेँ, बाहिरबाट आएका मान्छे चाहिँ केन्द्रीय समिति, घाइते र गोली खाएका मान्छे बाहिर
छन्, मेन अथोराइज चाहिँ उहाँहरूलाई हुनुपर्ने
भनेपछि त सबैले त तपाईँ हाम्रो टाउको माथि टेकेर त गोली पड्काएर राजा बन्न खोज्दा रहेछन्। हाम्रो त कुनै मूल्याङ्कनै रहेछ। नेपाली जनता त के रहेछ भने कठपुतली खेलाउना, बुझ्नुभयो, खेलाउना, जसले आए पनि जता हाने नि भयो। जस्तै अहिले तपाईँले भन्नुभयो, उहाँले भने जसरी रातारात 24 घन्टामा सरकार कसले बनायो हो, यो विषयमा भन्छु, स्वयं प्रचण्डज्यूले र माधव कुमार नेपालज्यूले भन्नुभएको छ कि उहाँले कि हामी रातारात जेनजीको आन्दोलन हुँदाखेरि सुशीला कार्कीसँग म र उहाँ थियौँ र हामीले राताराती राष्ट्र बचाएका हौँ र उहाँलाई प्रधानमन्त्री बन्ने सहमति दिएका हौँ। यो अवस्था कसले बनाएको पहिला कुरा जनताले जान्न पर्यो। यो अवस्था कसले बनाएको? यिनै नेताहरूको कारणले गर्दा होइन? यिनै नेताहरूको कारणले गर्दा केही न केही त अचुक कुनै न कुनै घटना नबनाएसम्म विदेशीको हात कसरी आउँछ नेपाल?
नेपालमा?
नेपालमा कुनै न कुनै तपाईँको सामूहिक घटना नभइकन यहाँ डरलाग्दो खेल नखेलेसम्म नेपाललाई विदेशीको हातमा कसले कसरी दिन्छ? तपाईँले अहिले प्रचण्डले स्वीकृति दिएर कसैले मान्छ?
मान्दैन नि त्यो त।
एमाले स्वीकृति दिएर मान्छ? ल एउटा नेपालले, ल एउटा नेताले अहिले ल म दिएँ भनेर देखियोस् त, त्यो गर्न मिल्दैन। केही न केही त हादसा त गर्न पर्यो, केही न केही घटना त घटाउनै पर्यो। त्यो घटना नघटेसम्म देश हाम्रो अर्काको हातमा कसरी जाने? त्यो भनेको एउटा विकल्प चाहिँ राखेको, बुझ्नुभयो? त्यो चाहिँ एउटा विकल्प राखेको। आज यो झाँसामा यदि हामी सक्षम नेपाली जनताका छोराछोरी हौँ, यदि हाम्रो नेपाल आमाका छोराछोरी हौँ र यो नेपालको माटोको माया गर्छौँ भने सक्षम व्यक्ति भएर यो कुरा सबै नेपाली जनताले बुझ्न जरुरी छ।
पक्कै पनि, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद दिदी यहाँलाई। हाम्रो सर तपाईँ पनि केही कुरा बोल्नुहुन्छ होला, उहाँलाई अलिकति माइक दिनु पर्यो।
Thank you.